नबिर्सन
के सोच लागेर होइन तितेको झोल खुवाउँदा
क्याम्पिङमा लिएर
क्याम्पिङमा लिएर आएर
सक्यो सक्यो आइपुग्दैन। दुल्लोमा छिरौँ। तपाईँको भिडियो आउनु पऱ्यो नि।
अब चाहिँ एडभेन्चरै छिराएको।
यस्तो निहुरेर हिँड्नु परेको छ।
सपना मेरो।
अब बाथरुम कहाँ जानु पनि?
सोमनाथ। हेलो सोमनाथ राई, सोमनाथ। सोमनाथले क्या
हेलो नमस्ते झोरले सबैलाई, welcome back to my channel. आज चाहिँ हाम्रो सेकेन्ड डे अफ क्याम्पिङ हो र आज चाहिँ हामी हाइकिङमा जाँदैछौँ। यो हाइकिङ चाहिँ हामी ओल्ड म्यान्स केभबाट हुँदै सेडा फल्स र त्यसपछि रोज लेकमा गएर टुङ्ग्याउनेछौँ।
बेलुका तितेको रस आयो, अहिले तितो कफी।
म गर्छु अब।
दुध पाउडर थियो त अनि दुध पाउडर ल्याएको थियो त अनि।
खबके त्यत्रो तितो खाएर भोलि चाहिँ कसरी लागेको तितो खाने मान्छेलाई लाग्दैन, जिउ रुत्तै हुन्छ तितो खाने मान्छेहरू।
कसले किनेको थियो ससेज?
फ्राई राइस पनि
के बनायो?
म्यागी पनि छ, मैले ल्याएको तर उयो
के हो यो केटा?
अघि भात भुटेर।
क्या हो गया? तर यो सबैभन्दा अगाडि छिटो छिटो सुत्ने केटाहरू है, यो दिउँसै सुत्ने केटाहरू।
म 4 बजे बसेँ आएँ। हो र?
पत्थर सत्तर रेडी भइसकेको छ होइन।
छैन।
एना गएको क्या राति?
ज्याकेट
ल्याउने जाडो हो मलाई।
गाडी त सोमेको उयसमा
बिरेन सुतिरहेको थियो, यहाँबाट लगेको के अरे मेरो खोज्दाको यहाँ सुतिरहेको थियो।
हो त।
तँलाई बेलुका मात्रै
साउन्ड थियो, हामी सुतिरहेको थियो नि त। मैले यो बाक्सा सुत्छ कि ठुलो बाक्सा सुतिरहेको थियो, कहाँ हो कहाँ हो।
कहाँ कहाँ सुतिनँ म? सबैतिर सुतेँ म।
तिमीलाई के सोच लागेर होइन तितेको झोल खुवाउँदा क्याम्पिङमा लिएर आएर।
अब तिमीहरूको अघि तर मलाई
लगायो।
उयो छ त टोइलेट।
दुइटा छ कि?
सर त दुइटा काममा लाग्नु छ दादा। त्यहाँदेखि उयो के अरे टिस्यु पेपर बोकेर उयो गयो नि यता मुनि।
के भन्ने थाहा छ? हामी त्यो हिँडेर आएको बेला तिमी थिएन होला, हिँडेर तिमी थियो, हिँडेर आउने।
दाइ त्यो थिच्नुहोस् नि, त्यो खोल्नु
ब्रसहरू यहाँ छ है गाइस, एक्स्ट्रा ब्रस चाहिन्छ भने।
हामीलाई उहाँ काम गरेर तिमी हिँडेर आउँदा क्या
ए दोस्त, निकालेर हराउ अरू सक्ला।
धनकुटामा हामी उहाँ सुनकोसी बारी हिँडेर आउँदाखेरि
त्यो पिठो खाने मै त हो त।
पिठो खाने।
सोल्टी प्रकाश नि हग्न बजेको अरे कि त्यो यो अबलाको बुट्टा समातेर हग्न बजेछ कि अबला बुट्टा आएर त पिल्सिएर यस्तो सबै कुहेको म बस्तिर
सोल्टी प्रकाश भन्दा
सुनर प्रकाश हौ।
मैले आउँ भनेको मानेन नि त, बाल्टीमा छ नि त अहिले त।
सरेछ।
तर उता जानुभयो के अरे, हिजो टेनिसी जानुभयो परिवारसँग, परिवार आउनुभयो।
अनि नाइकेसी ऊ त्यहाँ 3 दिन हिँडेर धरान ल्याइपुग्यो।
नभए भने
केटाले गएको कि
केटाहरू सबै थियो, म मात्रै थिइनँ।
भरे लास्टमा त उसलाई र मलाई चापामा तुरेर छोडेको थियो नि, हामी चाहिँ खन्ती लिन गएको।
रामेल अझै थियो होइन सँगै।
मलाई त यो नैले यस्तो डुबाएको छ नि, मेरो झोला चोरेर पञ्चरो सबै हम्बलहरू हालेछ। जहाँ त हल्का थियो, आउँदा त अब भारी बोकेर भागेको छौँ होइन, हिँडाइ छ जहाँ उभिँदै निद्रा लाग्छ, सुत्नु त परै जान्छ।
केटा।
नाइके ऊ नाइकेमा सप्तकोशी भनेर सुनकोशी।
केटाहरूले दह्रो पैसा कमाउनु हिँडेको होइन त त्यो बेला।
हजुर।
अनि के अरे
तिमी पनि जान्थ्यौ क्या,
म इन्डिया गएको थियो,
लोके भाइ लिन गएको तिमी, लोके भाइ,
त्यही त नि, इन्डिया गएको थिएँ म।
लोके भाइ लिन गएको, लोके भाइ यता आएको।
मैले थाहा पाएको थिएँ, मास्टरमा नामै भएको नि त।
अनि को के पाएको
को
दोस्त, म त चिन्ता पनि गर्दैन खासै। चिडाउनु के दोस्त दाइ नि के हो के अरे भानु सरको भाइ, भानु सरको के अरे सेक्रेटरी बीको यो के हो चिडाउनु के भन्छ नि, टुडाउनु के भन्छ नि, एउटा गुरुजी क्या नेपाली यत्रो खुसी आउँदै जहिले दोस्त मलाई त। भानु आचार्य उसको भाइ क्या दोस्त, चिडाउनु के भन्छ क्या, जहिले खुसी आउने म त्यही भएर दोस्त हुन्छ नि इटी लागिसकेको थियो क्या। अनि पढ्नु मन पर्नु छोड्यो क्या मलाई दोस्त।
दोस्त? कुन सालको कुरो हो? आइसकेको क्या
होइन दोस्त, पढ्यो नि दोस्त, नेपालमा हो नि दोस्त।
पहिला त क्लास 8 को
अँ दोस्त, 2 साल भएको थियो। इन्डिया भएको रहेछ। गएको त्यहाँ कुमारी
दोस्त गिरी कुण्ड गएको मलाई थाहा छ।
घुरियो दोस्त।
त्यहाँदेखि मदेखि फर्केर आएको ए तेरो भएको दोस्त।
के अरे फेरि 3 महिना दोस्त बेल्चा हान्दैछ होइन। अनि यस्तो सोचेँ दोस्त, ए यस्ता बाबा कहाँ हुन्छ, फेरि पढ्नुबाट फेरि पढ्नु कस्तो उयो भयो क्या दोस्त, रिक्टेड भयो क्या दोस्त। यस्तो पाराले म त एकदमै अनएजुकेटेड हुन्छ नि, भोलि पनि पढ्दैन त, बेल्चा हाल्छ घामको बिचमा पकडियो
दोस्तलाई थाहा छ मलाई क्या त्यो के अरे धोती भनेको यार, भैया भनेको धेरै कालो भएर क्या त्यो ठ्याक्क सिकोले यार मलाई त उयो के अरे उयो त्यो चित्र किन्न त क्या त्यो चन्द्रपुरको क्या त्यो उयो किन्न जाँदाखेरि
के त्यो पछि ख्याल चित्र
दोस्रो मलाई 60 रुपियाँ $65 होइन रुपियाँ दिनुभयो, 60 रुपियाँ पर्थ्यो। ल 5 रुपियाँ तिमीहरू खा केटा लिएर आइज, साइकल पनि यहाँ छ भनेर दिनुभयो। दोस्रो म गएँ सिकुसीमा। अब हामी त्यही त रुट नेगोसिएटर फेरि उहाँ पुगेको मात्र। अनि उयो भयो कि के अब अलिकति त कमिसन खानु पऱ्यो, अझै घटाएर कमिसन खाने भनेर चाहिँ अब दोस्त नबोल्ने म मात्र बोल्ने। अनि मेरो पालि अनि होइन अङ्कल ऊ मुद्रापट्टि त के अरे 55मा बेचिरहेको त तपाईँ 60मा बेच्दै 55मा दिनु न मात्र भनेको कि। मलाई यस्तो हेरेर भैया यहाँ त म 60मा मात्र बेच्दैछु, त्यो मुनि गएर 70मा बेच्छ भने यार।
अझ घटाएर त्यसरी बोलीले।
भैया भने मलाई धेरै कालो भएर राजा के को बोलीले घर हेरेर
भाइले यहाँ कुरै बुझाएको छैन, भन्न खोजेको के हो यहाँनिर, के हो उयो भनेर।
राजालाई एक एक हरफ सम्झाउनु पर्दो रहेछ यो चाहिँ यसरी भनेर।
होइन दुईजना उयो गएको थियो नि होइन, धेरै दोष कालो भएर अनि भैया
ल हेर त, भाइले एक्सप्लेन गर्दैछ यहाँ स्टोरी।
ए इक्जाममा यसको काली सम्झाउ भनेर तिमीले पेपर लेख्यो भने म जिरै दिने रहेछ।
टिचर त हुनु नि पऱ्यो नि।
गीत गाउँदै रोइरहेको वीरेन।
को चाहिँ भान्सालाई मैले भनेको एकछिन ल आएर
खै मादल कहाँ छ केटा?
तपाईँको पुरा घोडाहरू सबै गएन।
दुईजना हल्लिरहेको अब दुईजना कहाँ भन्छ केटा, हामीले हिजो के के गऱ्यौँ भन्छ अहिले।
आउँदै कडा फेरि यहाँ नआउँछु यहाँ
रिभ्यू।
त यहाँ डह्रो मान्छे छ फेरि।
अनि ए पानी खाएर यसरी फ्याँकिनु यहाँ
के को यहाँ उसले फालेको छ, एक बोतल यहाँ
रक्सी
तिमीले हो नि यहाँ फालेको आधी बोतल त तिमीले यहाँ र यहाँ फालेको बोतल फालेको
तिन के हो यार? म बाल्ने म फाल्ने,
खाँदै तिमीलाई नै सुर्पुना लाउनु चाहिँ पर्ने हो तर मैले
म यहाँ बल्ल बल्ल आयो बाल्ने फाल्ने।
तिमी त नाइके भनेर त तिमीलाई मैले छोडिदिएको न, तिमीलाई सुर्पुना लाउँथेँ म आएर।
त्यो तिनवटा चुल्हामा चाहिँ कति चढाउनु पर्छ हौ, तिमीलाई पनि थाहा छ नि त। अनि हिजो त
यसले एक बोतल रक्सी त फ्यालेर सक्यो।
आगै मारिदिएको नि नगर न भन्छु, रिप बोलेको रिपमै खनाइदिएको बढाउन।
अँ
कोक भेट्यो कोकै हाल्थ्यो हो, कोक भेट्यो कोक हाल।
अनि भरे अन्तिममा भन्छ पक्का चिजो छ भन्दा यो
भाइ भयो
भाइ मैले अघि अन्डा खाएँ नि त, अनि त्यही
दोस्त।
के भइरहेछ केटाहरूको?
अन्डा छोराइ भइरहेको नि, अन्डा छोडाइ छोडाएर यता
अन्डा छोडाइ बनाएपछि पुरै
भित्र त पाकेको छ नि होइन,
यो नपाकेको नि पाक्छ, यस्तो भएको छ पाकेको हुन्छ।
केही हुँदैन केटा, अलिअलि नपाएको।
हाफ बोइल
त्यहाँ
मलाई
के
कसो हुँदैछ जोइ?
अब बिहानको नास्ता जाँदैछ होइन, स्टार्टिङ ट्रेक हिँड्छौँ हामी लङ यात्रा पुरै।
पुरै ठिकै छ
अन्डा खाने हो, तागत बढाउने।
सेक्सी भएर बसेको।
केटा हो, हामी चाहिँ अब हाइकिङको लागि हिँड्दैछौँ होइन, पुरापुरी रूपमा।
जाने यहाँबाट हो क्या, उहाँबाट हो क्या, जाने हो क्या, त्यहाँ पर गएको उ यहाँबाट यतै आउनुपर्छ हिँडेर। उता पर यतै आउनुपर्छ क्या, उहाँबाट जान्छ त्यहाँबाट हिँड्नु न। बोलाउँ यतै अब।
त्यहीँबाट पनि छ जाने ठाउँ चाहिँ छन चाहिँ होइन,
भाइ यताबाट घुमेर उताबाट निक्लिने होला।
त्यताबाट पनि जाँदा हुन्छ, यता जतैबाट चाहिँ पस्दा हुन्छ होला।
तर यताबाट जाने हो मेन त अलिक। यताबाट गयो भने उताबाट हुन्छ अलिक त्यो रङ साइड, त्यो रङ साइड होला भन्छ उताबाट गयो।
अँ अन्तिममा चाहिँ त्यो चाहिँ खासै अन्तिम निस्किने ठाउँ हो होइन। अँ ल केटा हो, केटाहरूलाई कल गर्नु त, यता आउनु भन्नु त,
यता बोलाउन ब्याग भएर आऊ भन।
फोन पनि उठाउँदैन खै त नि।
यतैबाट जाने हो, ऊ यहाँ मान्छेहरू गएको देखेनौ लहर लाएर।
हाम्रो दोस्तहरू हराएर यहाँ बेहाल भइरहेछ होइन।
तिमी हो के हो केटालाई उता यहाँ पार्क पर्खिरहेको छ।
त्यसो
आमामा ग्याङ छ त अनि थोरै छैन त केटाहरू यार।
सिधै जा, सिधै गएको खै गर, त्यता भेटेर गएको।
अहिले मात्रै डराएको नि, यतिको त हानिन्थ्यो नि पहिला।
यहाँ सुरुमा चाहिँ हामीले ओल्ड म्यान्स केभ अप्पर फल्सबाट स्टार्ट गरेछौँ र यो झरना देख्दै गरेको चाहिँ यसको नाम चाहिँ ओल्ड म्यान्स केभ अप्पर फल्स हो। यो फल्स जानको लागि चाहिँ हामी ट्रेल्सबाट यसरी तल जानुपर्ने रहेछ। उकालो ओह्रालो गर्दै यो झरना भएको ठाउँमा पुगिन्छ। यहाँबाट चाहिँ वान वे मात्रै ओल्ड म्यान्स केभ जाने बाटो हो।
अहिले म चाहिँ ओल्ड म्यान्स केभतिर जाँदैछु।
केभ भन्ने ट्रेल्स जानलाई चाहिँ 3.8 माइल्स जति वाक गर्नुपर्ने रहेछ। र यो देखिरहनु भएको चाहिँ ओल्ड म्यान्स केभ अप्पर फल्स हो। केटाहरूले चाहिँ मलाई छोडेर अलिक अगाडि गइसकेको थियो र पर गएर केटाहरू पर्खिरहेको थियो।
मुन्नालाई खिचिदिउँ न।
केटाहरू रिसाउँदै भए पनि पर्खिरहेको छ मलाई।
के रदुवाले होइन?
मजाले
भएन है, भएन है।
भान्सा खोल्दा यो सबै सबै साथ सबै छोडिदिन्छ।
कस्तो कस्तो बारी मन सापले।
हाम्रो कुमार दाइ चाहिँ पर।
यहाँ चाहिँ मजाले भित्ताबाट पानी आइरहेको रहेछ। रमाइलो लाग्यो मलाई यो हेर्दाखेरि। केटाहरू चाहिँ अगाडि हिँडिसकेको छ, म एक्लै यहाँ यो भित्तामा पानी आएको हेर्दैछु। अलिकति अगाडि हिँडेपछि यहाँ मैले चाहिँ दामी झरना वालमा दामी दुईवटा झरनाहरू झट्टसँग आएको देखेँ।
हेर्दाखेरि एकदम मनमोहक लाग्ने रमाइलो दृश्यहरू हेर्दै हेर्दै अगाडि बढ्दै गयौँ हामी।
यहाँबाट चढिहाल्थ्यो।
यो मासु चाहिँ के हो?
यो थपेछ नि पोहोर थिएन त।
थिएन, यो हालेछ एडभान्स बनाइदिएछ क्या।
कुमार दाइ कहाँ जानुभयो? यहाँ हाम्रो फुटेज त निकाल्नु पऱ्यो नि त यसमा चाहिँ।
खालि टोक्रो यहाँ चाहिँ
भाइ यहाँ झुन्डिनु मिल्दैन क्या हेर।
के भइरहेछ त यहाँ?
दादाको प्रतीक्षामा हो यहाँ।
के के हो?
को युट्युबर केटा अन्डा खाएको अघि थियो नि त।
भाइ
खै देखाउँदा केटा लु बस।
अन्डा युट्युबरले
हान्दैछ यहाँ।
Come on, let's do it, guys.
भेट्नु सुरु।
आउनु
1 3
तिमी दुईजना मात्रै छ।
सक्यो सक्यो पुग्दैन।
लु मलाई कसले छ यहाँ? आउनु।
अब ठिक छ त, ल ल
दादाको टर्नमा ग्राभिटी काम गरेर ल।
तपाईँले त धेरै हान्नु भयो नि, तपाईँले धेरै हान्नु भयो नि।
मान्छे आधी घन्टा हामी पर्खेको यहाँ हो नि, हामी आधी घन्टा हो नि।
पाटे पाटे भइहाल्थ्यो नि।
बच्चैदेखि लागेको मान्छे।
कहाँ हो केटाहरू त एडभान्सर सामान ल्याएको छ।
दुल्लोमा छिरौँ, तपाईँको भिडियो आउनु पऱ्यो नि यहाँ।
अब चाहिँ एडभेन्चर ठाउँमा छिर्यो।
हामी चाहिँ गुफाभित्र छिर्न आँट्यौँ होइन। यही होला ओल्ड म्यान्स केभ भने चाहिँ। ल ल हेर त, यस्तो अँध्यारो छ है। गुफाभित्र छिर्यो, केही पनि देखेकै छैन, लास्टै अँध्यारो छ होइन। आमामा, यहाँबाट छिरेपछि चट्ट यस्तो ठाउँ आइँदो रहेछ है।
यता होइन क्या, उता जाउँ होइन। भन्छ यता जाने कि यता जाने?
के भन्छ,
ए यता जाने घर जाने घर जाने।
यता सकिहाल्छ कि यता जाउँ न, यता जाउँ न, यता जाउँ।
सकिहाल्छ नि।
सकिँदैन उता जाने
हामी जाने त उतै हो नि,
यता जाउँ हौ,
होइन, यता गएर यता चाहिँ अनि आएर यता जाउँ न।
होइन? हामी फलतिर जाने हो नि, के यहाँ छिर्ने?
यता जाउँ न, यो सकिहाल्छ कि
यहाँ त सक्यो त नि।
केटाहरूलाई कस्तो हुँदैछ त हौ?
के हुनु, एकदम ठिक छ। नयाँ ठाउँ हो, नयाँ अनुभव छ।
रमाइलो लाग्दैछ कि छैन भन है त। ए च्यापच्यापी हिलो।
ओइ अरू होइन कि यसलाई दिएछ।
तिमीहरूले लानु खोजेको चाहिँ कहाँ हो?
लु फेरि
सिडी सिडीमा त हिँडिहाल्छ नि।
दाजु अलिकति क्यालोरी घट्छ भनेर टेन्सन मानिरहनु भएको छ।
हिँड न हिँड्न त्यतिको लाग्यो केटाहरूलाई कहिलेकाहीँ त्यत्तिकै हिँड न, अब जेसिन्जेल मिना जहाँ पुगिन्छ त्यहीँ पुगिन्छ।
यो खैरेहरू फटा नि एडभेन्चर भन्छ, उहाँ सिडी बनाइदिएको छ।
अनि के गर्छ यो नबनाउनु
त्यो फेरि त्यसो जानु छ उहाँ डोरी टाँगेर खुइ खुइ एडभेन्चर भन्छ, सिडी बनाइदिएको।
डोरी टाँगेर होइन।
को हिँड्नु नसक्ने चाहिँ?
बेना
हामीलाई डाइरेक्ट फल चाहिँदैन क्या,
को हिँड्नु नसक्ने चाहिँ?
हिँड्नु नसक्ने होइन, बिरामी भएछ केटाहरू यहाँ।
होइन त्यो फल हेर्नु जाउँ भनेको थिएँ क्या म छेउबाट, अनि फेरि यता यता आउनु
ए नमानेको भान्जाले मेरो भिडियो हेरेकै छैन होला,
किन जानु त्यहाँ चाहिँ? त्यो डेड इन छ उता। केटा धेरै मिस्त्री भयो भने घर बिग्रिन्छ एकजना तपाईँ।
ठुलो झरना जाउँ न यसपालि।
लिएर गएको थाहा छैन। बुङ्गाहरूलाई हामीलाई जतासुकै घुताइरहेको छ। यो के यो रुखबाट जाने हो केटा हो?
अनि भरे बेलुका चाहिँ नुहाउनै पर्ने रहेछ।
के केटाहरूले माछा हेर्दैछ के?
नुहाउने ठाउँ यहीँ नुहाउँदा भइहाल्छ नि।
घमै लाग्नु थाल्यो अहिले।
पाउँदैन रहेछ।
हिजो बेलुका
ए नचढ, ए उयो नगर।
अहिले भुइँमाली हुन्छ
हामी यस्तो यस्तो चेप चेपबाट हिँड्नु परेको छ होइन, यस्तो गाह्रो छ।
पुरा ज्यानको बाजी राखेर नो रिस्क होइन होइन।
ज्यानको बाजी राखेर। यो ठाउँ चाहिँ सगरमाथाभन्दा अलिकति कम मात्रै हो, सगरमाथाभन्दा गाह्रो छ होइन।
गाडी हेलो
खाना हुन्छ होला नि यता नि।
ल ओइ कहाँ आउँदैछौँ थाहा छैन होइन। यसले चाहिँ मलाई यहाँ कहाँ जङ्गलबाट हिँडाउनु खोजिरहेको छ पुरापुरी रूपमा। यस्तो जङ्गलमा लगभग 2 घन्टा भइसक्यो हिँडेको, पुरै थाकिसकिएछ। कहिले कहाँ हिँडेको जङ्गलमा, यस्तो घनघोर जङ्गल छ। ओइ कहाँ हिँडेछौ? यो चाहिँ पुरै गुफै गुफा भएको ठाउँहरू। उफ सोमे, आमामा यस्तो निहुरेर हिँड्नु परेको छ। ओइ ओइ कहाँबाट गइस जाँठा? कहाँबाट गइस? कहाँ हिँडेको तिमीहरू? कि यहाँ माथि हो त्यो उयो भएको लेक भएको ठाउँ? हामी यहीँबाट पो उकालो गएको हो कि क्या? कहाँबाट हिँडेको तिमीहरू?
अब चाहिँ एडभेन्चरै छिराएको छ।
राम्रै राम्रै हिँडाइ भइरहेछ गलेर यहाँ।
यो चाहिँ एडभेन्चरै रहेछ।
ल आइज ल आइज, त्यहाँ विचार गर्ने।
कहाँ हिँडेको?
कहाँ हिँडाएको हिँडाएको जहाँ उठाएर कहाँबाट?
ल हिँड त।
ल हिँड, यता हिँड। हिँडिरहेको छौँ हामी यहाँ। यस्तो जङ्गल छ पुरै। ए चिप्लिन्छ होला यार।
त्यही त भाइ लडाइदिने हाल्नु
उहाँ त हात उहाँ थामेर हिँड त।
बिस्तारै।
ए चिप्लिन्छ होला नि। केटाहरू चाहिँ ऊ पर बसिरहेको छ होइन। यहाँ यो सोमेले बित्थामा यो डाँडामा बित्थामा ल्यायो यार। बेफाको छोड, म हेर्छु, छोड पर्खिन, म हेर्छु।
फर्क्यौँ एडभेन्चर
ल केटा, यो आमा ए यस्तो ओह्रालो छ यार। ल आइज बामे सर हिँड्न।
तेरो भिडियोको लागि नि नआइहाल्दैन।
यता जाउँ होला हौ, यता यता सजिलो होला।
कता
आइज न यता केटा। आमामा यस्तो हिँडाइ भयो होइन। ए
यो पनि
पर्खी म आउँछु। हजुर
झन्डै चिप्लेको।
कहाँ हिँडेको त हौ?
खोइ त नि एडभेन्चर कता कता हिँडेको थाहा छैन।
अँ
यो डरै डर देखा नि।
हिँड्दा हिँड्दा थाकिसक्यो होइन पुरै। कति भयो हामी हिँडेको? कति भयो हिँडेको हामी? है भइसक्यो नि। यस्तो यस्तो डरलाग्दो ठाउँमा हिँडाइरहेको छ केटाहरूले। हे यस्तो हल्लिरहेछ होइन।
तिमी गएर म तिमी स्विम गर, ओके?
त्यहाँ ऊ युट्युबर कहाँ पुगेछ अर्को ठुलो युट्युबर?
झर्छ ओ बुबु झर्छ है, ओ बुबु झर्छ, ऊ नि झर्छ।
गइबाट you can go.
Hello hello.
जाऊ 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 केटा।
हामी चाहिँ यस्तो एडभेन्चरमा हिलोको बाटो, डाँडा काँडा, पहाडमा हिँड्दै छौँ पुरै। यस्तो पहाड छ यहाँ।
ए लु यहीँ पुगेर आउनु।
ल हामी चाहिँ झोलुङ्गे पुलतिर लाग्यौँ।
ए लु लु यहाँ पर पानामा जङ्गलमा
यस्तो घनघोर डरलाग्दो जङ्गलमा हिँडिरहेको छौँ। आमामा, हिँडेको लगभग हामी 3 घन्टा जति भयो होला होइन।
अब कतिको झुनी बोल्यो सानो
यस डेस्टिनेसनमा अहिलेसम्म पुगेको छैन।
न ठुलो झोलुङ्गे पुल आयो।
ओ यहाँ चाहिँ फेरि एकदम डरलाग्दो झोलुङ्गे पुल रहेछ होइन।
One of the most dangerous.
अनि One of the most dangerous झोलुङ्गे पुलमा चाहिँ हामी आएका छौँ।
हल्लिन्छ एकैछिन होइन।
ओ सेट, यस्तो डरलाग्दो झोलुङ्गे पुलमा हामी
दादा यत्रो मोटो तारहरू छ।
युएस आएर चाहिँ म पहिलोचोटि यत्रो डरलाग्दो उयसमा आएको छु होइन। यस झोलुङ्गे पुल चाहिँ यो साह्रै साह्रै डरलाग्दो केटाहरू। आमामा चाहिँ यस्तो साह्रो थाकेर होइन, यत्रो डरलाग्दो पुलहरू हिँडेर लगभग 3 घन्टा हिँडेको छ केटाहरू। डरै लाग्दो डाँडा काँडा यतिको डरलाग्दो ठाउँ चाहिँ हामी हिँडेको थिएन।
पानामाको जङ्गल, पानामाको जङ्गलमा।
लगभग सेकेन्ड सगरमाथा चढे जस्तो फिल भइरहेछ।
7 दिन मात्र भात नखाएको भोक लाग्यो त।
केटाहरू थाकेर अब चाहिँ सास यहाँ अलिक माथि माथि आएपछि सासको पनि अलिक अक्सिजन कमी भए जस्तो हुँदो रहेछ।
7 दिन मात्र
ओए ओए, मान्छे आएको छ। ओए।
यसलाई अक्सिजन कमी भएर अलिक बोल्नु पनि गाह्रो भए जस्तो भइरहेछ।
जल्दी बोल, पनवेल निकाल।
पनवे निकाल्ने भने
Let them go, let them go, let them
मैले
यस्तो डरलाग्दो पुलमा हामी हिँडिरहेछौँ होइन।
भयो।
ओ my God,
sir
हिँडेर यहाँ खाजा पोकाहरू होइन यस्तो धेरै खाइरह अब होइन।
के लिएर आएको नि मैले। भाइ उयो यताको भाइ सबै चुडेको रहेछ नि त, यतातिर मान्छे जाँदैन नि त, ट्याप्पै छ भाइ।
कहाँ भन्छ ए मैं हूँ भाइ।
चोट लागेको छैन
प्रकाश सर चाहिँ यहाँ हिरो जस्तो भएर बस्नु भएको छ होइन। हाम्रो ग्रुपको हिरो चाहिँ उहाँ हुनुहुन्छ अहिले।
अहिले पहिलेदेखि।
कस्तो हुँदैछ त तपाईँलाई जानकारी दिनुहोस्।
अहिलेको यो भनेको मेरो one of the best moment in my life after 20 16 year. This is the my most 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 happiest moment in my life.
अच्छा,
Yeah, यो पल फेरि आउला नआउला, but it's too much fun for me.
एउटा गीत गाइदिनुहोस् नि त।
ये दोस्ती हम नहीं तोड़ेंगे, तोड़ेंगे दम मगर तेरा साथ ना छोड़ेंगे।
Sir त त्यति राम्रो रहेछ नि भन्छ।
धन्यवाद प्रकाश सरलाई, यति मिठो गीत गाएर हामीलाई इन्टरटेन गराइदिनु भयो।
स्वर त राम्रो छैन त।
ओए वीरेन फ्याँक्नु नदेख्नु।
भाइले भर्खरै खैरेनी केटीहरू जिस्काएर हिँडेको छ यहाँ होइन।
बोल्न देऊ न त,
केटाहरूले बिहे गरे भन्छ होला।
हामी चाहिँ यस्तो ग्याज ग्याजै हिलो होइन, पहाड अनि पुरै यस्तो यस्तो डरलाग्दो ठाउँहरू हिँडेर अहिले हामी यहाँ अब यो यस्तो जङ्गलको बिचमा छौँ।
पानी, समुद्र, खोला नाला,
हामीलाई नि थाहा छैन कहाँ छौँ भनेर अहिले। अब हाम्रो केटाहरूले यहाँ झोलामा निगुरे पनि टिप्नु भ्याइसकेको छ होइन।
त्यो टिप्ने चाहिँ वीरेन सुब्बा हो।
तर यो निगुरे टिपेको छ, भरे निगुरे खाएर केही भयो भने यहाँ प्रुफ छ होइन।
उहाँ लक्ष्मण भन्छ।
भन्न नि।
के यहाँ बस्दै गर्छस् त?
म कम्पनीमा त अघि 4 घन्टा हिँडिसकेको नि त। म त हिँड्ने काम हो नि, म साह्रै हिँड्छु नि।
हामी लगभग लगभग यहाँ 1-1.5 घन्टा भइसक्यो होला हिँडेको। केटाहरू निकै थाकिसकेको छ। हामी उकाली ओह्राली झरना खोला नाग्दै अगाडि बढिरहेछौँ। केटाहरू गले पनि थाके पनि हिँडिरहेछन्।
यस्तो दुःख लाग्दो हामी बिस्कुटहरू खाँदै बाटोमा हिँडिरहेछौँ होइन।
डकाट हाम्रो नजिकै छैन नि।
केटा के छ त भन्न तेरो? बिस्कुट then.
तिमी त यहीँ बस्छ, हामी हिँडेर
होइन भान्जा, हामी माथि
जे भन यो आउने बाटो चाहिँ ओके त भन्दाले अर्को कुन देखायो त
भान्जा लेकतिर जानुपर्छ कि, त्यसपछि यो बाटो आइँदैन।
कुन मलाई एउटा जस्तो लाग्छ भने
कस्तो हुँदैछ त भान्जाको यात्रा?
खतरा एडभेन्चर्स, मिसन इम्पोसिबल भन्दा खतरा भइरहेछ एडभेन्चर्स।
यस्तो डरलाग्दो बाटोमा हिँडेको केटाहरू, त्यहाँबाट जाउँ। आइज त आउनु खै आएन त मुला। छिर्तिस् न यहाँबाट, छिर्तिस् नि, छिर्तिस्।
कहाँ छिर्छौ?
ल के कस्तो हुँदैछ हौ हाम्रो यात्रा गाइस?
सही हो सही हो, दामी दामी।
जैन कस्तो लाग्दैछ त भनिदिनु पर्यो।
एकदम थकित थकित रमाइलो।
यत्रो यो डाँडा काँडा घुमेर हामी चाहिँ लास्टै थाकेको छौँ होइन। यो चाहिँ पुरै गुफाको बिचमा बसेको छ। अब यस्तो गुफा छ, अब के भन्नु, यस्तो डरलाग्दो गुफामा यस्तो गहिरो छ। यहाँबाट लडी पठाइयो भने चाहिँ फेरि काम पुग्छ। यस्तो अब यहाँ हाम्रो केटाहरू यो गुफाबाट आउनुपर्ने आएको छैन। यस्तो बाटो हुँदै होइन होइन यो होइन होइन भन्छ, अह यो रेला फल हो। हामी चाहिँ यहाँ बाटोमा हिँड्दा हिँड्दै टक्कसँगले यस्तो बाटोमा हिँडिएछ। यहाँ चाहिँ यस्तोसँगले फल्स यहाँबाट गइरहेछ। यस्तो डरलाग्दो फल्समा पुगेका छौँ गाइस होइन। अब के भन्नु
हामी निकै हिँडेपछि एउटा झरना भेट्यौँ। त्यसको नाम चाहिँ सायद विस्परिङ फल्स होला भन्ने लागेको छ मलाई। यहाँ हामी अलिक बेर पानीमा खेल्यौँ भयो, त्यहाँदेखि फेरि हिँड्यौँ अगाडि। अलिक बेर हिँडेपछि चाहिँ हामी फाइनली सेडर फल्स भेट्न सफल भयौँ र सेडर फल्सलाई एकछिन हेरेर त्यहाँदेखि फेरि हाम्रो यात्रालाई अघि बढाउँदै हामी रोस लेकतर्फ बाटो लाग्यौँ।
अनि मेरो प्रेसर सुगर सबै नर्मल भइसक्यो नि।
केटा। ल हामी चाहिँ लास्ट टाइम चाहिँ यो बाटो फर्केको थियौँ होइन। केटाहरूले यो सगरमाथा सेकेन्ड सगरमाथा चढेर पनि निकै दुःख गरेर पनि हिँडिरहेछ होइन।
सबै नर्मल छ अहिले।
हामी चाहिँ अब लेक हेर्न जाँदैछौँ। यहाँ केटाहरूलाई साह्रो परेको छ तर भन्न सकिरहेको छैन होइन। अब दादालाई एकदम गाह्रो परिरहेको छ, तर उहाँले भन्नु मात्रै सक्नु भएको छैन होइन।
गाह्रो त अब भन्ने कुरै छैन नि, तर
अब ऊ त्यही मुनि त उयै त हो नि सिडर फल अनि हो त्यो नि, उहाँदेखि भन्छ झरेको त हो सिडर फल।
मैले डक्टरलाई चाहिँ
6वटा अन्डा होइन, 6वटा अन्डा, 40 gram protein, 240 caffeine plus 1 200 caffeine. मा त मैले 500 क्याफिन खाएको रहेछु यार। त्यो भएर मलाई गले जस्तो फिल भएको छैन यार। I'm just only tired 10%. I still got 90%.
भान्जालाई सबैलाई बोक्नु लाउनु पर्ला केटा हो।
के हुन्छ यार?
एकदमै खतरा ठाउँमा आइयो।
कस्तो हन्टेड जस्तो देखिरहेको छ। केटा हो?
के हो? हो नि, पक्कै पनि हो।
बिरयानी च्याउ
ओए खाने खालको छैन होला।
यो खाने हो, यो त
नटिप राम्रो भयो पो हुन्छ त।
केटाहरूले के के चाहिँ खुवाउँछ आज। यो केटा गलेको ल हामी हिँडेकै ल आउँदै गर। कहाँ घर घरदेखि कहाँ घर घर
तँलाई साह्रो परेन।
बर्गरदेखि नै यता खोलातिर निस्केर
ओह्रालो झर्ने डाइरेक्ट।
डाइरेक्ट
हामी लास्ट टाइम त यहाँ उकालो चढेको भन्दा त लेकको सिधा कहाँ हो त्यो अघि आएको बाटो थिएन, त्यो आधीसम्म आएर नि लेक रहेछ, त्यो सिधै उकालो चढेको हामी।
कहाँ
यस्तै उकालो कहाँ हो।
अनि उहाँ आएको
यस्तो चढेन चढेन चढेन
माउन्टेन क्लाइम्बर।
त्यो पनि नानीहरू थियो नि।
भान्जाहरूलाई लिएर आएको
भरे माथिबाट यसो हेरेको त ढुङ्गा ढुङ्गा एकजना चिप्लेको भए
माउन्टेन क्लाइम्ब गरेको
केटा।
होइन त।
फाइनली हामी हाम्रो डेस्टिनेसनमा आइपुग्यौँ होइन।
खै कहाँ छ भन्दा
फाइनली चाहिँ हामी हाम्रो डेस्टिनेसनमा आइपुग्यौँ। त्यसोले यहाँ चाहिँ केटाहरू
के हानौँ होइन हानेको के हानौँ।
हामी चाहिँ यहाँ पुगेर यो लेक हो, यहाँ लेक पुगेर त्यहाँबाट अब फर्किँदै गएर हो क्याम्पिङ साइटतिर। केटाहरू चाहिँ अगाडि लागिसक्यो। यहाँ चाहिँ बाटोमा रुख लडेछ पुरै, रुख लडेर बेहाल। अनि कस्तो हुँदैछ त प्रकाश दादा, भनिदिनु पर्यो आजको यात्रा कस्तो लाग्दैछ?
एकदम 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 यसलाई भनेको 100 आउट अफ 100 दिँदा हुन्छ यसलाई। त्यसलाई त्यहाँ 0 पोइन्ट हाल्नु पर्ने अवस्था छैन।
के आज निन्द्रा मिठै लाग्ला त?
ओ my God, त्यो त भन्नै छैन, त्यो त कुरो त अब झन् चिरिप्प कसैले दियो भने जबरजस्ती आफै चाहिँ खाने,
मिठो निन्द्रा लाग्ने भयो पुरै। दिनु पर्यो कसैले, जबरजस्ती लाउनु पर्यो अनि मात्रै खाएको जस्तो गर्छु म
खाइदेऊ कि खाइदेऊ गर्नु। अनि माथि अनि पनि मजा हुन्छ नि त केटाहरूले भनेर
भनेर है।
प्रकाश नेक्स्ट टाइमदेखि नआउने अरे भयो।
त्यो त नि,
प्रकाश सरलाई त जबरजस्ती पनि ल्याइन्छ नि पुरै।
त्यो त एकदम झुट हो, निगमले झुट बोले हो यो। अर्को पालि के म अब 2 महिना पछाडि बोलायो भने आउँछु म।
अनि अब भन्छ 2 महिना पछाडि बोलायो भने नि आउने अरे त प्रकाश त।
ए हो र
ए रेकर्डै छ यहाँ,
के भन्दैछ भन
सुपरम्यान पञ्च
रेकर्डै भयो त।
है, त्यस्तो है।
अनि
अनि के बोले भाइ?
तारा
आउने जसरी भए पनि केटालाई दह्रो हिँडाइ आयो, जेसुकै होस् यहाँ को कसो बोसो चाहिँ दह्रै उयो भएको छ।
आउने एक दिन हिँडेकोले के बोसो झर्थ्यो र
हो नि त।
झर्दैन।
प्रकाश दादा ओल्ड म्यान्स केभ अरू बेला आएको थियो?
फर्स्ट टाइम मेरो।
ए फर्स्ट टाइमै एक्सपिरियन्स दह्रै भएछ दादाको। पुरै।
बुढीसँग हुनु त म कहाँ यत्रो हिँड्थेँ त, म तिमीहरू हिँडेर आऊ भन्थेँ नि म।
ओ एउटालाई फेरि के को जोस चल्दैछ त्यो, नसक्ने भयो यो।
केटा चरा सबिन उयो साउन तिम्रो लागि चरा यहाँ ऊ साउन।
दुई शब्दहरू के भन्दै हिँड्नु।
यो मेरो पहिलो केटाहरूसँग क्याम्पिङ एटेन्ड हो होइन। आजको यो अहिलेसम्म चाहिँ सुखदै छ। अब केटाहरूले राति के गर्ने हो, रातभरि बिरेन घुरेर सुत्न दिएन होइन।
अब यहाँ छन् जेथ्रीका सब कलाकार, भेजा डाका भविष्यका मिलियनर पछाडि आउँदैछन् सबैजना।
तल परिरहेको छ सबैजना।
ल अब हाम्रो कसले भ्याउँथ्यो र कुद्नु अरे अझै त्यो चिप्लो बाटो आएपछि कुद्नु अरे।
ल हेर त केटा हो, आमा हेराइ कस्तो छ त यहाँ क्या। अनि
न हिलो हिँडिरहेछ न के गरेछ।
दादा बाटो नि हेर्दै हिँड्नु होला।
होइन बाटो त पहिल्यै हेर्छु नि म।
ए
होइन हाम्रो मामा र म मामा हिँडेर हुन्थेँ, म साइकल हुन्थेँ, मामै जित्थेँ यार। कता कता हतार हो सर, के को हतार हो?
बिजुली बारेर हिँडेर अब
कता हिँड्ने बिजुली भएर? के छ वीरेन लु भन त, तेरो र मेरो पहिलोचोटि क्याम्पिङ हो लु भन। आज पनि तँलाई हामीले बारीमा खोज्नु पर्ने हो कि होइन भन।
कहिले
छैन नि साथी बारीमा लडेर केही जाडो साडो भएन तँलाई? बर्ल्याङ्गै सुँगुर लडाए जस्तो ड्याङ्गै लडिरहेछ।
सुतेको क्याम्पिङ भनेको बाहिर सुत्ने
बाहिर दुबोमा सुतेको झारमा यही हो। रातभरि हामीलाई खोज्ने मान्छे, खोजाउने मान्छे यही हो। हिलोमा गएर सुतेको रहेछ बिचरा। यसले निग्रो पनि खोजेको छ। निगमले अन्डा बनाएको कि खपाकी सरले खाने भनेको।
खाएन त।
त्यो दिन त मलाई 6 अन्डा खाएको
निगमले बनाएको अन्डा खपाकी सर कस्तो लाग्यो? निगमले बनाएको अन्डा कस्तो लाग्यो त?
दामी हो कि केटाहरूले बिहान बिहानै दिएर चाहिँ खतम।
अनि खायो त?
चारवटा अन्डा पनि छ नि त्यसो त।
होइन, यस्तो भयो चाडा भनेको थिएन, साउन दुइटा खाने भन्यो, अनि हल्का तेल लगाएको थियो नि, हल्का त्यो मासु डढेको उयो कालो आयो नि त।
मामा
ए साउन यस्तै गर्दा म नखाने, दाजुभाइले गरेर एक क्रेट खाएको छ भने सकिगयो।
मामा भान्जाले हो 9वटा अन्डा खाएको।
9वटा
भान्जाले जुन चाहिँ काँचो छ नि त्यही अनि म पहिला चेक्नु चाख्नु
एउटा त मैले पनि खाएँ त, आधी त आधी को कोले खाएँ कसले फेरि?
काँचो। ऊ ज्वाइँ र ऊ
ए प्रकाश दाईको अम्लाई मात्र आएको छ, के हो
होइन
जान्नु पर्यो त्यसलाई।
यसो गरेर अम्ला देखाएको
म त मेरो टाउको होला भनेर।
गयो, हल्का बिहानदेखि खाँदैन, बेलुका पुग्यो, अनि 11तिर पुगेर अनि हल्का एक ठाउँमा बिरयानीहरू खायौँ, यति खायौँ।
ल गाइस, दाईको ब्याट्री सकिन लागिसक्यो।
म त अगाइनँ, केटाहरू सबै अगाए जस्तो भयो, नखाने कोही नखाने, अब मलाई एक्लै खानु अल्छी लाग्यो।
अब हामी हाइक एकदम भइरहेछ। लु कसो लाग्यो अहिलेसम्मको?
अनि म ल जाउँ नखाउँ भने अनि कोठामा गयो, रुममा गयो,
ल भाइ दामी है। उहाँ यत्रो ओह्रालो छ है गाइस, त्यहाँ हामी जाँदैनौँ, नडराएर, त्यो डरले होइन हामी है, हाम्रो टाइम छैन त्यही भएर, नत्र होइन भने उकालो त यहाँ हेर्नुहोस् रुखको टुप्पो त्यहाँ छ।
क्या थाल्यो 12-1 बजी अब यो रुममा गयौँ भने टाइम नभएर Empty stomach, empty wallet, can't is best thing in life भनेर चाहिँ अब टन्न खाएर हिँड।
यस्तो छ। ऊ हाम्रो 9वटा अन्डे दाई हुनुहुन्छ उहाँ।
9वटा कतिवटा 9वटा है, 9वटा अन्डा, 6वटा 3टा भएपछि त 12वटा हुन्छ।
नौवटा ए 6वटादेखि 9वटामा पुगेछ।
अब
होइन यहाँ
अनि
साउन्ड दाइ सुत्दा गरेर 9:30 भयो नि।
4, 6, 7 छ।
साउन्ड दाइ सुत्दा गरेर 9:30 भयो नि, आधी खानु भएन। साढे
अब चाहिँ हामी
बाली नआयो भने केटी दादा आउँछ, पहिला त केटी दादा हाल्छ।
ल यहाँ चाहिँ रक्सी झाना भइरहेछ पुरै, लोकल रक्सी होइन, चट्टसँगले। यो हो नि त तरिका।
सानो माया है लगाउने धोको
गीत गर्नु त गीत फ्याटमै गीत गाउनु के गीत गाउनु?
म चुकी क्यारे भन सोल्टी बारम्बार नघाटी, ए भन सोल्टी बारम्बार नघाटी।
जरा।
केटाले आज 8-9 बजीकन उठायो। यहाँ छ यो मुला जहाँ सुत्नु के अरे राम्रोसँगले सुत्नु पाएको छैन उठाएर। यसलाई त देखाउनु पर्यो नि त। माका यार कस्तो खालको थेट बेफाकमा उठेर हामीलाई नि उयो गर्छ यार।
थर्ड डे आज क्याम्पिङको थर्ड डे हो आज होइन।
प्रो क्याम्पिङ लगभग लगभग उठाउने बेला भयो होइन। हुन्छ भान्जा। यो फेरि अन्तिममा मादल वादक भइरहेछ यहाँ यो।
सम्झना बिर्सना सलललल झन् झन् बढ्यो तिर्सना सलललल मायाको डोरीले तिमीलाई बाँधौँला, मायाको डोरीले तिमीलाई बाँधौँला, बिचको मोटर चढौँला झन् झन् बढौँला, सम्झना बिर्सना सलललल झन् झन् बढ्यो तिर्सना सलललल।
यो मिठो गीत सँगसँगै हामी यहाँ आज होइन। ल गाइस, अब चाहिँ हाम्रो उठ्ने दिन भयो। दुई दिनको क्याम्पिङ चाहिँ आज यसरी नै सकिएको छ। प्रकाश दादा दुई शब्द भनिदिनु होला के कस्तो भयो?
यो अर्गनाइज टिमलाई धेरै धेरै धन्यवाद। म पनि छु, तर मैले धेरै काम गरिनँ, अर्को पालि धेरै काम गरौँला, अब मनमा नलिनु होला।
अर्को पालि चाहिँ प्रकाशले क्याम्पिङ अर्गनाइज गरेर हामीलाई इन्भाइट गर्ने कुरो छ होइन?
क्याम्पिङ अर्गनाइज होइन, म एटेन्ड हुन्छु, तर योभन्दा धेरै काम गर्नुलाई ब्याट्री लो भएछ।
अच्छा,
सुत्दै गएर गएर म 9 बजी 10 बजी त मै खाइरहेको थिएँ।
मलाई सुनको तारा
यसलाई चाहिँ आज अन्तिममा साह्रो गीत गाउन मन लागिरहेको छ।
त्यो तारा मात्र होइन जुन पनि झरिदिउँला, हे कान्छा मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्र होइन जुन पनि झरिदिउँला।
यसले तास लगायो है, ओ लोके भाइ, यसले तास लगायो। राम्रो हेर्नु
त्यो गीत के हो बिर्स्यो?
अब त फिनिसिङ त हान्नै पर्छ, पर्खिन एकछिन।
यो माया के हो आगो कि पानी हो, सपना किन आज
यो चाहिँ यसको फेभरेट गीत रहेछ होइन?
अब माइक्रोफोन रेडी गर्न
पलमै खरानी।
बुहारीको केटाहरूलाई
सँगै हिँड न हौ, के हतार केटाहरूलाई।
दिइहालेँ। आज सबैभन्दा यसलाई झिकिए त
काम छैन अरू केटाहरू। अब सबैले निकाल्छ
के गरेको केटाहरूले? यो चाहिँ के गरेको?
अनि बाटो
अमेरिका लाइफमा हिँडेको छु नि त्यति त।
ल्याएर यसो फ्याँकिदियो भने चाहिँ माया लाएर फेरि गोजीमै हाल्यो।
अनि तिमीहरू त हिँड्ने हो, खुइ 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 के खोज्ने हिँड्ने?
त्यतिकै नै हो। अब उकालो ओह्रालो कति मजा भयो।
तिम्रो त कुरै नगर, तिमी त सुपर भएर त भयो नि।
गाडी
गएर अब चाहिँ निगम बस है भनेर गएर बस्नु खोज्यो, पुग्नु पाएको छैन, हिँडिहाल्छ।
किन दामी आगो बाल्न
थाहा पाइन मुजीहरू होइन।
त्यो चाहिँ कसले भने त्यो उयो रुखमा चढेर यता फर्काएको छ नि, जम्प गरेर थियो। यत्रो बुढा हुन्छ, भित्रै उठ्न जाँदा भए पक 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 भन्छ।
क्या बाटो खपाङ्गे, क्या बाटो, उसलाई प्रेसर रहेछ होइन,
म
निकाल्न
तिति हालेपछि त प्रेसरलाई आराम त भयो उसलाई, अनि त्यो भएर तिति हालिदियो रहेछ।
उता वाचिपामा चाहिँ कम्ती हाल्छ हो, मासुमा चाहिँ बङ्गै हाल्यो क्या। नहाल्नु नि नहाल्नु भनेको टेर्दैन।
नेक्स्ट इयर म नेक्स्ट इयर म आइनँ भने पनि
टेर्ने त उहिलेदेखि नटेर्ने हो नि, कताको आयो।
मेरो नाम त पुरै टक्कै हेडलिस्टमा हुन्छ होला है। त्यो कुरो त त्यस्तै हो कि अस्ति आउँदाखेरिको शुक्रबार यसको र सोमेको डान्स हेरेर म त नेपालमै जस्तो लागेको थियो नि।
भनेपछि तँलाई इन्टरनेट नभएर रमाइलो भयो?
के हिरो भएर बसेछ त केटा।
होइन नि,
कस्तो लाग्यो त ओभरअल क्याम्पिङ भन्दै नि त अब?
गाइस, क्याम्पिङ एकदम रमाइलो भयो, यसरी नै गर्नुपर्छ।
अँ अँ
अब नेक्स्ट इयर हुन्छ कि अब कहिले हुन्छ, जहिले पनि म्यानेज गरेर मिलाएर साथीभाइहरू सबै
अँ
म चाहिँ आउने छुइनँ।
अँ
मिलेर बसौँ। अब मिस भएको केटाहरू पनि सम्झिराख, कुनै दिन यसो यसो रमाइलो गर्नुपर्छ है साथीभाइ बसेर।
अँ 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 तँलाई चाहिँ कस्तो लाग्यो भन्दै नि त?
हाई गाइस, म त यति खुसी छु कि अब अहिले उहाँ नेपालदेखि आउँदै खालि सबैजना खालि इन्टरनेटमै ध्यान हुन्थ्यो।
अँ अँ
तैँले इन्टरनेट अफ गरेर ल्याइदिस्। I'm very good, fine and go.
अलिअलि अलिअलि हालेर जाँटो साटो हालेर।
एकदम ठिक भयो,
नेपाली?
धेरै समयपछि केटाहरू भेट्नु पायो, सबै साथीभाइहरू है, मजै भइरह्यो नि त।
अँ एकैचोटि अहिले भेटेको होला यसले सबैलाई।
पदमलाई कति, पदमलाई 16 वर्ष, 15-16 वर्ष पछाडि भेटेको।
हो र?
पदमलाई 15-16 वर्ष पछाडि,
अँ
र यसरी नै हाम्रो
यसलाई 15-16 वर्ष पछाडि हो।
अँ।
यसपालिको क्याम्पिङ चाहिँ सकिएको छ
ऊ दादालाई चाहिँ मैले अस्तिको वर्ष भेटेको थिएँ, कति 14-15 वर्षको।
र यसरी नै साथीहरूसँग छुट्यौँ हामी।
ओके, त्यसलाई पनि
फेरि पनि अर्कोचोटि यस्तै क्याम्पिङमा हुन्छ कि केमा भेट गर्ने सोचले बाटो लाग्यौँ। र तपाईँहरूलाई मेरो भिडियो, मेरो भ्लग मन पर्यो भने चाहिँ लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। फेरि पनि भेटौँला अर्को भिडियोमा। Thank you.